आउनुहोस्, एकै ठाउँमा उभिएर यो आन्दोलन गरौँ।
यही ठाउँमा टायर बालेको मान्छे हो म, यही ठाउँमा ढुङ्गा प्रहार गरेको मान्छे हो म। यो दिन देख्नका लागि मैले 62-63को आन्दोलनमा मैले टायर र ढुङ्गा बालेको थिइनँ।
हाम्रो कानुन बाध्यता बन्नु पर्यो विश्वास। हामीलाई चाहिँ त्यो ज्ञापन पत्र बुझाउन पनि दिएन।
मैले हानेको प्रत्येक इँटाको, मैले बालेको प्रत्येक टायरको हिसाब किताब लिनका लागि म यो ठाउँमा उभिएको छु।
अहिलेका खड्ग ओलीले अनि युवालाई अनि जनतालाई अनि तपाईँको चाहिँ आम मान्छेलाई चाहिँ प्रहार गर्छौँ, हामी चाहिँ जेल हाल्छौँ, महामारीको चाहिँ तपाईँको चाहिँ के अरे त्यो कानुन लगाएर भित्र पसाउँछौँ भन्ने एकदम सरासर गलत हो।
हेर्दै गर्नुहोला, अहिले म सामन्तवादलाई भत्काउँछु भन्नेहरू आज नवसामन्तवाद भएका छन्।
घेर्ने अमेरिकन एम्बेसी पनि घेर्ने, चाँडै चाँडै घेर्ने।
कहिले घेर्ने, कहिले कहिले मिति भन्नु न।
कस्तो छ भने खाए खाए नखाए गिज भन्ने अवस्थामा पुर्याएका छन् कि यिनीहरूले।
एकनायकवाद निरङ्कुशवाद लाद्न पाउँछ सरकारले?
भारतीय विस्तारवादको जाली जली रकमी दुष्ट नक्सा हामीले खारेज गरेका छौँ।
समाजवादी आधुनिक सरकार जिन्दाबाद पनि भन्नुहोस् न एकचोटि।
ए बाबा, आधुनिक सरकार तपाईँको पनि हो, मेरो पनि हो, उसको पनि हो, फलाना तिलाना ढिस्काना सबै नेपाली जनताको सरकार हो।
मुस्ताङको चाहिँ युरेनियमको पात बेच्ने अमेरिका किन्ने क्षमता छ, त्यो अमेरिकाले के धाक लाउँछ?
को कम्युनिस्ट, को काङ्ग्रेस, को के, को वादी भन्ने कुरा होइन। अब नेपाली मात्रै हो, हामी नेपालवादी मात्रै हौँ, हाम्रो पक्ष नेपाल मात्रै हो। त्यसैले नेपाल बचाउनु छ भने हामी विभक्त नहौँ। म सम्पूर्ण साथीहरूलाई भन्छु, यहाँ भएका सम्पूर्ण साथीहरूलाई आउनुहोस्, एकै ठाउँमा उभिएर यो आन्दोलन गरौँ, एकै ठाउँमा उभिएर सरकारलाई घुँडा टेकाउँ। अब हामी को हौँ भन्ने कुरो बिर्स्यौँ। हामी केवल नेपाली नागरिक मात्रै हौँ, राष्ट्रभक्त, देशभक्त, प्रगतिशील लोकतान्त्रिक नागरिक मात्रै हौँ।
यहाँलाई अधिकारीजीलाई एउटा मैले प्रश्न गरेँ। हिजो यहाँले एमसिसी आज एमसिसी विरोधको पत्र लिएर छातीमा आउनुभएको छ, तर हिजो इन्डियालाई ज्ञापन पत्र जाँदा तपाईँले चुनाव दिएको, तपाईँले भोट दिएको सरकारले एउटा ज्ञापन पत्र पनि तपाईँलाई दिन दिएन। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यो तपाईँको सबैभन्दा पहिला भारतीय राजदूतावासको निकृष्ट र अति घृणित कार्य भन्न चाहन्छु म। हामीले चिनिया राजदूतावासमा 14 दलको मार्फतबाट चाहिँ ज्ञापन पत्र बुझाउन गयौँ। चिनिया राजदूतावासले चाहिँ सहर्ष रूपमा चाहिँ हाम्रो चाहिँ ज्ञापन पत्र बुझेको अवस्था छ। तर हामी त्यस पश्चात हाम्रो चाहिँ 3 बजेको कार्यक्रममा भारतीय राजदूतावासमा चाहिँ ज्ञापन पत्र बुझाउन जाँदाखेरि नेपालको प्रहरी प्रशासनले हामीले चाहिँ निकै दमनका साथ चाहिँ रोकेको अवस्था छ र हामीलाई जान दिएन, हामीलाई चाहिँ त्यो ज्ञापन पत्र बुझाउन पनि दिएन। अझ म त के भन्छु भने मैले त्यो सेक्रेटरीसँग, इन्डियन एम्बेसडरको सेक्रेटरीसँग फोनमा पनि कुराकानी गरेँ, उहाँहरूको तपाईँ त्यो लचकता हुनुहुन्थ्यो। तर नेपाल सरकार तपाईँको चाहिँ यति प्रशासनिक ढङ्गमा चाहिँ यति दमनको ढङ्गले चाहिँ उपस्थित भयो कि हामीले त्यो गेटबाट चाहिँ भित्र जान दिएन र हामी चाहिँ बाहिरै उपस्थित हुनु पऱ्यो। हामीले घेरा तपाईँको चाहिँ धरना बस्यौँ।
कतिजना जानुभएको थियो तपाईँहरू पार्टीबाट, केबाट जानुभएको थियो एउटा नागरिकको रूपमा?
हामी संयुक्त 14 दलको संयुक्त राजनीतिक गठबन्धनबाट गएका थियौँ।
14।
14 दलको, त्यो 14 दलको संयुक्त राजनीतिक गठबन्धनमा संयुक्त प्रमुख लिडरसिप भनेको पूर्व उप प्रधानमन्त्री सीपी मैनाली हुनुहुन्थ्यो, सीपी मैनालीको टिम थियो।
हजुर
त्यसपछि नेपाली काङ्ग्रेस बीपी स्वयं हाम्रो पुष्प पराजुली सर, नेपाली काङ्ग्रेसको बीपी महामन्त्री उहाँ हुनुहुन्थ्यो, भावनाजी थियौँ र म नेपाल कम्युनिस्ट पार्टी माओवादी संयोजक लगायत हामी त्यति बेला 14 दलको प्रतिनिधित्व गरेका थियौँ र हामी जाँदा चाहिँ 10 जना गएका थियौँ।
हजुर।
हामीले चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ धरना बस्यौँ, ज्ञापन पत्र दिन सकिएन, तर हामीले मिडियाका साथीहरूले हामीलाई सहयोग गर्नुभयो र हामीले चाहिँ त्यो ज्ञापन पत्रमा चाहिँ मिडियामा चाहिँ एक्सपोज गर्यौँ।
सागरजीलाई मैले एउटा प्रश्न गर्न चाहेँ। सागरजी, यो देशमा धेरै किसिमको परिवर्तन भए देख्नुभएको थियो। अब यो कहिले एमसिसी, कहिले सुनकाण्ड, कहिले व्हाइट बाडी काण्ड, कहिले विभिन्न काण्डहरू भएको देख्दा, कहिले घुस काण्ड, कहिले 70 करोडको टेप काण्ड, यी सबै देख्दा के नेपालले फेरि एउटा अन्तिम रिभोल्युसन, अन्तिम क्रान्तिकारी परिवर्तन खोजेको हो राष्ट्रले?
एकदमै म तपाईँलाई सम्झाउन चाहन्छु, 62-63को आन्दोलनमा यही ठाउँमा टायर बालेको मान्छे हो म, यही ठाउँमा ढुङ्गा प्रहार गरेको मान्छे हो म। यो दिन देख्नका लागि मैले 62-63को आन्दोलनमा मैले टायर र ढुङ्गा बालेको थिइनँ। यो दिन देख्नको लागि मैले त्यो ज्यान आहुति दिएर त्यो आन्दोलनमा म घुमिएको थिइनँ। आज त्यो मैले हानेको प्रत्येक इँटाको, मैले बालेको प्रत्येक टायरको हिसाब किताब लिनका लागि म यो ठाउँमा उभिएको छु। अब हरेक ती नेपाली नागरिकहरूले तपाईँले त्यो गरेको आन्दोलनको फल प्राप्त गर्नु छ भनेदेखि यी राष्ट्रघातीहरूलाई कसरी बाहिर निकाल्ने भन्ने कुरामा अब हामी अडिग हुनुपर्छ। अहिले हिजोको दिनमा हामीलाई सिकाइयो सामन्तवादको किल्ला भत्काउनुपर्छ भनेर, अब आज हामी सिकाउँदैछौँ यी ती नवसामन्तवादहरू जुन बालुवाटारमा र कोटेश्वरमा बसेका छन् तिनीहरूको किल्ला भत्काउनुपर्छ, अनि मात्र नेपाली जनताले शान्तिको सास फेर्न पाउनेछन्। हेर्दै गर्नुहोला, अहिले म सामन्तवादलाई भत्काउँछु भन्नेहरू आज नवसामन्तवाद भएका छन्। तिनै प्रचण्डहरू आज महलमा बसेका छन्, तिनै केपी ओलीहरू आज महलमा बसेका छन्, तिनै शेरबहादुर देउवाहरू आज बुला नीलकण्ठमा सयौँ रोपनी जग्गामा बसेका छन्। तिनीहरूलाई थुतेर जबसम्म तपाईँले माइतीघर मण्डलामा ल्याएर झुन्ड्याउनुहुन्न तबसम्म यो देशले न्याय पाउने छैन। तसर्थ तपाईँले भन्नुभएको अघिको प्रश्नमा हो, नागरिकले खोजेका छन्, नयाँ विकल्प खोजेका छन्, त्यो विकल्पमा जाने नागरिकले विकल्प दिनु पर्यो। हामीले आह्वान गरेको छौँ, तपाई सम्पूर्ण नेपाली नागरिकहरूले अब दलको टोपी खोल्नुहोस्। तपाई सर्वप्रथम नेपाली हुनुहोस्। तपाई जब नेपाली नागरिक बन्नुहुन्न, तपाई अहिले पनि रैती हो। यहाँ मैले हिजो अस्तिको दिनमा देखेँ दलितहरूको आन्दोलन भएको थियो, सांसदहरू 60 लाख दलितलाई हेपियो भनिएको छ, यहाँ 60 जना दलित उपस्थित हुनुहुन्न। यो भनेको के हो? सबै बिकिसकेको छन्। दलको टोकरीभित्र तपाईँ हामी बिकिसकेको छौँ। पत्रकार दलको, शिक्षक दलको, मजदुर दलको, सम्पूर्ण निकायमा दलका प्रतिनिधिहरू छन्। यस्तो भयो भनेदेखि देश कसरी विकास हुन्छ? जब तपाईँ विरोध गर्न, गलतको विरोध गर्नका लागि तपाईँ खुट्टा कमाउनुहुन्छ भने तपाईँ नागरिक होइन, तपाईँ दास हो। त्यो दलको दासत्वबाट तपाईँ जबसम्म बाहिर निस्कनुहुन्न, त्यो नेपाली नागरिकले त्यो दासत्वबाट उम्किँदै गर्दा भोलि आफ्नो आउने छोराछोरी सन्ततिलाई पनि अझ दास बनाउँदै जान्छ। तसर्थ तपाईँ हामी दासत्वबाट मुक्त हुने हो भने यो एमसीसी ठुलो कुरो होइन, यहाँ त देश रहन्छ कि रहँदैन भन्ने ठुलो कुरो हो। प्रश्न एमसीसी आयो डराउनु पर्दैन, प्रश्न देश रहन्छ कि रहँदैन भन्ने हो। हिजोको दिनमा धेरै राष्ट्रवादी शक्तिहरू थिए, तिनलाई छिन्न भिन्न बनाउँदै छिन्न भिन्न बनाउँदै आज विदेशी दलालहरू नै सत्तामा पुगेका छन्। जबसम्म यी नवसामन्तवादीहरूलाई तपाईँले जबसम्म परास्त गर्नुहुन्न तबसम्म मुलुकले न्यायको सास फेर्न पाउने छैन भन्दै म तपाईँलाई यो कुरा सम्झाउन चाहन्छु।
धन्यवाद छ सागरजी। म म्यामसँग आएँ, यहाँ देखिरहेको छु नेपाल पत्रकार महासङ्घ काठमाडौँ जिल्ला शाखा अनि तल नो एमसीसी लेख्नुहुन्छ। जस्तो म पनि कहिलेकाहीँ विवादमा पर्छु, तपाईँ पत्रकार कि अभियन्ता? यहाँ चाहिँ के पत्रकार कि अभियन्ता?
म अभियन्ता पनि हो।
हजुर,
म 2053 सालको तत्कालीन नेकपा माओवादी पार्टीको चाहिँ जनयुद्ध लडेको चाहिँ भूमिका तत्कालीन कार्यकर्ता हुँ। अनि अहिले 67 सालमा तत्कालीन नेतृत्वबाट विद्रोह गरेर सर्वहारा कम्युनिस्ट पार्टी माओवादी भनेर नयाँ माओवादी पार्टी बनाएका छौँ। त्यसको अध्यक्षको जिम्मेवारी साथीहरूले दिनुभएको छ।
हजुरलाई यो देशमा चाहिँ कम्युनिस्टको चाहिँ धेरै अध्यक्ष हुनुहुन्छ होला है, कतिजना जति हुनुहुन्छ अध्यक्ष?
हजुर, यस्तो विडम्बना सञ्चारकर्मी महोदय, हामीले रहरले हामी अध्यक्ष भएका होइनौँ, हामीले रहरले पार्टी खोलेको होइन।
हजुर
यहाँ देखिन्छ कम्युनिस्ट पार्टीहरू, कम्युनिस्टहरू यस्ता भनेर, तर वास्तवमा समग्रमा कम्युनिस्ट पार्टी होइन।
हजुर हजुर।
हाम्रो बालेमा वादी विचार खराब होइन, हाम्रो मार्क्सवाद खराब होइन, तर यहाँ कम्युनिस्ट पार्टीको खोल ओढेर, कम्युनिस्ट पार्टीको झन्डा, कम्युनिस्ट पार्टीको ब्यानरभित्र कथित राष्ट्रघाती दलालहरूले, कथित राष्ट्रघाती लन्डुप चोर्चेहरूले, कथित राष्ट्रघाती गबल्सहरूले गर्दाखेरि कम्युनिस्ट पार्टीलाई बदनाम गरेर बनाए।
म्याम, म हामीसँग टाइमको अभावले गर्दा अन्तिम प्रश्न गर्न खोजेँ। हरेक कुरामा नेपालका चेली छोरी मान्छे महिलाहरू 33% छन्, आज आन्दोलनमा खोइ 33%? यहाँ महिला हुनुभएकोले मैले प्रश्न गरेँ।
विडम्बना सर, म त 33%कै विरोधी छु। म त चाहिँ हाम्रो पार्टी त चाहिँ समावेशीकै विरोधी छ। हाम्रो पार्टी त चाहिँ इक्वल हुनुपर्छ, चाहिँ प्रतिस्पर्धाको आधारमा चाहिँ जानुपर्छ भन्ने हो। यहाँ तपाईँको समावेशीले गर्दाखेरि, आरक्षणले गर्दाखेरि नेताका छोरी बुहारी श्रीमती मात्रै चाहिँ यहाँ संसद क्याबिनेटमा प्रतिनिधित्व गराउन सक्ने स्थिति पैदा भएको छ। यहाँ चाहिँ क्षमताको प्रतिस्पर्धा भएको छैन, यहाँ विचारको प्रतिस्पर्धा भएको छैन, सङ्घर्षको प्रतिस्पर्धा भएको छैन।
धन्यवाद छ म्याम, धन्यवाद छ।
त्यो भएर मैले चाहिँ आरक्षणको विरुद्धमा छु, के अरे चाहिँ यो 33%को विरुद्धमा छु, समान सहभागिताको समान सङ्घर्षको पक्षमा छु।
हजुर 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 हजुर, धन्यवाद छ म्याम।
राष्ट्रका लागि चाहिँ घातक छ। युवाहरू मिलेर एमसीसीको विरोध गर्नुपर्छ र एमसीसी देशका लागि फाइदाजनक छैन भन्ने पक्षमा मात्रै आएको हो है, त्यसरी बुझौँ। यो चाहिँ हो फेरि।
म्याम सर, सर्वप्रथम त यहाँलाई यो आजको कार्यक्रममा हामी स्वागत गर्दछौँ।
धन्यवाद, नमस्कार हजुर।
तपाईँहरूले भने बमोजिम तपाईँहरूले जुन योजना बनाउनु भएको थियो आज 1 बजे उपस्थित हुनुभएको छ। आजको यति ठुलो मासले कस्तो किसिमको धक्का देला सरकारलाई एमसिसीको?
होइन, यस्तो हो, एमसिसीको विरोध हामीले गरेको हो है।
हजुर
एमसीसी राष्ट्रका लागि घातक छ, एमसीसी चाहिँदैन, भ्रष्टाचार चाहिँदैन र अहिलेका सरकारहरू, सरकार सञ्चालन गरिरहेका मान्छेहरू चाहिँ होइन हामीलाई चाहिँ चाहिँदैन भन्ने हामीले खोजेको हो। तर यहाँ केही अप्रिय नाराहरू लागे जो चाहिँ एक्सेप्ट गर्ने र स्वीकार्न नसक्ने कुरा र त्यो हुँदैन।
हजुर। ल यी अप्रिय नारा भन्नाले कस्तो किसिमको नारा?
त्यो तपाईँले राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद भन्ने जस्तो कुरालाई स्वीकार्न सक्दैन।
यसको पक्ष कि विपक्षमा तपाईँ?
कस्तो पक्ष र विपक्षमा भन्नुहुन्छ? हामी एमसिसीको विपक्षमा, गणतन्त्रको पक्षमा हो नि, हो नि।
गणतन्त्रको पक्षमा, एमसिसीको ल।
जनताले निर्वाचित भएर तपाईँ हाम्रो बिचबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ, हामी यसको पक्षमा हो।
हजुर, त यहाँ पनि खेल देखियो।
जनताभन्दा ठुलो, नागरिकभन्दा ठुलो यो संसारमा कोही पनि छैन। नागरिक सर्वोच्चताको कुरा हो। नागरिक यो संसारको सबैभन्दा शक्तिशाली हतियार हो र संसारको सत्ता परिवर्तन गर्न सक्ने, संसारलाई चाहिँ चेन्ज गर्न सक्ने, संसारलाई चाहिँ बदल्न सक्ने, संसारलाई चाहिँ नयाँ आयाम दिन सक्ने स्रोत र शक्ति भनेको जनता हुनुको नाताले म जहिले पनि जनताको पक्षमा, नागरिकको पक्षमा, देशको पक्षमा, सुशासनको पक्षमा, भ्रष्टाचार रहित समाजको पक्षमा चाहिँ हामीले आवाज उठाउने हो र हामीले बोल्ने हो।
हजुर, तर यहाँनिर त अहिले राजतन्त्र जिन्दाबाद भन्दा यहाँ बोलिराख्नु भएको थियो, नाचिराख्नु भएको थियो, एकाएक भाग्नुभयो। यही विषयले हो, यहाँलाई थाहा थिएन यस्ता कुराहरू हुन्छन् भन्ने? यहाँ
होइन, यस्तो यस्तो हो, हेर्दै जाने हो, बाटोमा हिँड्दै जाने हो र अब्सट्याकलहरू आउँछ, त्यो अब्सट्याकलहरूलाई पन्छ्याउँदै जाने हो। मैले भने प्रष्ट रूपमा व्यक्तिको लागि चाहिँ लड्न सकिँदैन। यो संसारमा व्यक्ति पूजक कोही पनि बन्नु हुँदैन, त्यसले निरङ्कुशता जन्माउँछ, त्यसले अटोक्रास जन्माउँछ। र गणतन्त्र र लोकतन्त्रको विकल्पमा चाहिँ कोही व्यक्तिलाई ल्याएर टप्प टिपेर चाहिँ देशको प्रमुख बनाउने परिकल्पना चाहिँ कम्तीमा म चाहिँ गर्न सक्दिनँ।
अमेरिकन जनताले व्हाइट हाउस घेरे जस्तो आज मिति तोक्नु, समय तोक्नु, डेट तोक्नु, जसरी हिजो तोक्यो नि आज बुधबार 1 बजे माइती घर मण्डलामा हामी उपस्थित हुन्छौँ, त्यसरी सिंहदरबार घेर्ने डेट तोक्न सकिन्छ?
त्यो छलफल गर्नुपर्छ। त्यो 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 यही हो भनेर तोकिन्न। आज चाहिँ तपाईँले स्वस्फूर्त रूपमा नागरिकहरू त्यता पनि तपाईँले देख्नुभएको छ, नागरिकहरू यता पनि तपाईँले देख्नु भएको छ, यता पनि देख्नु भएको छ, तपाईँले चारैतिर देख्नुभएको छ।
हजुर, त सिंहदरबार घेर्ने मिति तोक्न सकिन्छ कि सकिँदैन?
एमसीसीको विरोधमा मान्छेहरू हुनुहुन्छ र सरकारले यो आन्दोलनलाई कसरी लिन्छ, यसको प्रतिक्रिया कसरी दिन्छ, यसको रिस्पोन्स कसरी गर्छ, त्यो अनुसार सो विवेकले युथहरूले, युवाहरूले होइन स्वस्फूर्त रूपमा यही विकल्पलाई प्रधान मानेर अहिलेका भ्रष्टहरूको विरुद्धमा आवाज उठाएर नागरिक सर्वोच्चतालाई कायम गरेर जनताको अधिकारलाई केन्द्रमा राखेर होइन जनतालाई चाहिँ केन्द्रबिन्दुमा राखेर यदि एमसीसी जस्तो राष्ट्रघाती सम्झौताको विरुद्धमा होइन सरकार गएन भने अथवा एमसीसीलाई सदनबाट टेबुलेसन गर्न खोज्यो भने स्वस्फूर्त रूपमा नेपालको युथहरूले, युनिभर्सिटीमा अध्ययनरत युवाहरूले, तपाईँको चाहिँ नि हरेक मान्छेहरूले चाहिँ एमसीसीको सशक्त विरोध गर्नुहुनेछ।
हजुर,
र सम्भवतः त्यति बेलासम्म बालुवाटार होइन, जुन बेला संसदमा एमसीसी टेबुलेसन हुनेछ त्यति बेला तपाईँ स्पष्ट रूपमा युवाहरूको स्वस्फूर्त विद्रोह मानव साङ्लो हातमा हात बाँधेर सडक र संसद भवन घेरेको तपाईँले देख्नुहुनेछ।
त्यो भनेपछि हामीले पर्खिनु पर्ने भयो।
होइन, वेट एन्ड सी चाहिँ गर्नै पर्छ होइन। तपाईँको चाहिने रेसिज्म जस्तो, अमेरिकाको जस्तो, जर्ज फ्लोइडको जस्तो तपाईँको चाहिने त्यो घाँटी थिचेर मारिएको घटना होइन।
तर यहाँलाई वेट, हजुर हजुर
सरकारले चाहिँ एमसिसीका क्रियाकलापहरूलाई रोकेर लगेको छ र संसदलाई टेबुलेसन गर्ने जिम्मा दिने भनेको छ। हाम्रो स्पष्ट आग्रह हो, संसदमा एमसिसी टेबुलेसन नहोस् है।
हजुर
प्रष्ट रूपमा भन्दाखेरि संसदमा एमसिसी टेबुलेसन नहोस्, सरकारले नलगोस्। यदि संसदमा टेबुलेसनका लागि सरकारले लैजान्छ भने त्यति बेला निर्वाचन क्षेत्रबाट हरेक संसदलाई खबरदारी गरौँ र जुन दिन टेबुलेसनका लागि भित्र लैजान्छ, पास फेल हुने कुरा गर्दछ, त्यति बेला चाहिँ सडकका किनारामा मान्छेहरूले स्वस्फूर्त रूपमा विद्रोह बोल्नेछन्, आवाज उठाउनेछन्। यो कुनै व्यक्तिका लागि भन्दा पनि, कुनै मान्छेलाई स्थापित गर्ने भन्दा पनि, कुनै मान्छेलाई चाहिँ केन्द्रमा राख्ने भन्दा पनि तपाईँको चाहिने यही सिस्टमलाई चाहिँ उन्नत बनाउनका लागि, नागरिकहरूलाई चाहिँ माथि पुर्याउनका लागि, नागरिकहरूको जीवनलाई चाहिँ उत्कृष्ट बनाउनका लागि, नागरिकहरूको जीवनशैलीलाई सुन्दर बनाउनका लागि, भ्रष्टाचार अन्त्य गर्नका लागि, बेरोजगारीको अन्त्य गर्नका लागि, रोजगारीको सिर्जना गर्नका लागि युवाहरूले सडकबाट स्वस्फूर्त रूपमा विद्रोह बोल्नेछन्।
हजुर,
त्यो विद्रोह नागरिकको स्वेच्छाको विद्रोह हुनेछ, त्यो विद्रोह युवाको विद्रोह हुनेछ, त्यो विद्रोह तपाईँले नाम लिए जस्तै अमेरिकाको जस्तो व्हाइट हाउस घेरे जस्तै सिंहदरबार र बालुवाटार पूर्णतया घेरिए जस्तो विद्रोह त्यो हुनेछ।
यहाँले सरकारले हाम्रो विचार सुन्दै गर्दा म यहाँलाई अलिकति बाछिटा सुनाउँछु सरकारको। सरकारले यहाँ जस्ता अभियन्ताहरूलाई महामारीको मुद्दा चलाउने सुनियोजित गर्दैछ भन्ने हामीले सुन्न आएको छ, डर लाग्दैन?
यो संसारमा त्यस्तो कुनै कानुन बनेको छैन, यो संसारमा त्यस्तो कुनै जेल बनेको छैन, यो संसारमा त्यस्तो कुनै माइकालाल जन्मिएको छैन जो युवा र नागरिकको आवाजलाई दमन गर्न सकोस्। हामीले निर्वाचित गरेर पठाएका शासक हुन्, हामीले मत दिएर पठाएका तपाईँका चाहिने प्रतिनिधि हुन्, हामीले भोट दिएर पठाएका मान्छेले यदि स्वस्फूर्त रूपमा राष्ट्रका पक्षमा बोल्दा, देशका पक्षमा बोल्दा, नागरिकका पक्षमा बोल्दा, नेपालको भौगोलिक अखण्डता र प्राकृतिक स्रोत साधनको जतनको पक्षमा बोल्दा यदि काहीँ कतै कसैले हामी जस्तो मान्छेहरूलाई चाहिँ तपाईँको चाहिने के अरे लकडाउन उल्लङ्घन गरेको आरोप लगाउने, जेल हाल्ने लगायतका क्रियाकलाप गर्न खोज्यो भने त्यो घातक हुनेछ, त्यो प्रत्युत्पादक हुनेछ।
तपाईँको तर्फबाट सम्भावना देख्नुहुन्छ? हामीले तपाईँलाई बाछिटा दिइसक्यौँ।
सम्भावना छँदै, मैले भनिसकेँ, सम्भवै छैन। यो संसारमा हिटलरले सकेनन्, नाजिज्मले सकेन, यो संसारमा स्पार्टाकसको पालामा दासहरूको मान्छेले विरोध गरे, नेपालमा 104 वर्ष लामो जहानिया राणा शासनलाई त मान्छेले पतन गरे भने अहिलेका खड्ग ओलीले अनि युवालाई अनि जनतालाई अनि तपाईँको चाहिने आम मान्छेलाई चाहिँ प्रहार गर्छौँ, हामी चाहिँ जेल हाल्छौँ, महामारीको चाहिँ तपाईँको चाहिने के अरे त्यो कानुन लगाएर भित्र पसाउँछौँ भन्ने एकदम सरासर गलत हो। यो राज्यका लागि आवश्यक छैन, यो सक्न पनि सक्दैन। नागरिकको विचारलाई यो संसारमा कसैले पनि दमन गर्न सक्दैन।
तपाईँ इन्डिया, तपाईँहरू जति पनि अभियन्ता हुन्छ, इन्डियाले सानो मिस्टेक गर्यो भने इन्डियन एम्बेसी गएर घेरिहाल्नुहुन्छ। आज अमेरिकामा एक हप्ता एक महिना चान्चुन भयो एमसिसीको विरोध गरेको, अमेरिकन एम्बेसी चाहिँ घेर्नु पर्दैन?
यो अहिले मात्रै होइन, पहिला पनि घेर्ने, अमेरिकन एम्बेसी पनि घेर्ने, चाँडै चाँडै घेर्ने, कहिले घेर्ने, म अहिले फ्याट्ट भन्ने र मैले मात्रै एकजनाले घेरेर होइन, हामीले युथहरूसँग छलफल होइन।
कहिले घेर्ने, कहिले कहिले मिति भन्नु न। त इन्डियन एम्बेसी भएको भए अहिले कुदिहाल्ने हामी, डराएको हो तपाईँहरू?
यो संसारमा मृत्युदेखि कायर मात्रै डराउँछ कि सर?
हामी कपालमा कफन बाँधेर हिँड्ने मान्छे हो, मुटुमा देश राखेर हिँड्ने मान्छे हो, छातीमा बुद्ध र सगरमाथा राखेर हिँड्ने मान्छे हो र वीर पुर्खाहरूलाई सम्झिँदै हरेक युद्ध लड्न सक्षम हुन्छौँ भन्ने विश्वास राख्ने मान्छे हामी हुनुको नाताले तपाईँ चाहिँ अमेरिकासँग यिनीहरू डराए कि भन्ने नसोच्नुहोस्।
अमेरिकन एम्बेसी किन जानुहुन्न तपाईँहरू घेर्न?
डराएको भए जाने भने छलफल गर्ने जाने प्रक्रिया हुन्छ, सिस्टमेटिक हुन्छ।
छलफल कहिले? अहिले इन्डियन एम्बेसी भएको भोलिपल्ट गइन्थ्यो हामी।
इन्डियाले तपाईँको चाहिँ नेपालमा बारम्बार प्रहार गर्यो के, घन्टौँ घन्टा प्रहार गर्यो अथवा सदियौँदेखि प्रहार गर्यो, त्यो एउटा पराकाष्ठ। अब के भयो भने अत्याचारको पराकाष्ठ भयो र इन्डियन एम्बेसी घेरियो। अब एमसिसीको बारेमा नेपालमा व्यापक विरोध भइरहेको छ, व्यापक खबरदारी भइरहेको छ, व्यापक चाहिँ प्रहार भइरहेको छ र यो बेला चाहिँ तपाईँ चाहिँ के देख्न सक्नुहुन्छ भने यो कुरा स्पष्ट रूपमा आज भोलिसम्म सुनवाई भएन भने, सरकारले स्पष्ट मापदण्ड ल्याएन भने, सरकारले राज्य र नागरिकको बारेमा सोचेन भने तपाईँ स्पष्ट रूपमा विरोध देख्न सक्नुहुनेछ। इन्डिया के अरे अमेरिकन एम्बेसी पनि घेरिन्छ।
तपाईँ भन्नुहुन्छ तपाईँको सरकारले तपाईँलाई साथ दिन्छ, तपाईँका एमसिसी विरोधका आवाजहरू सुन्छ, तर म अलिकति सम्झाउँ, अलिकति
सरकारले मलाई साथ दिने होइन, देशलाई साथ दिनु पर्यो, देशलाई, देशको कानुनलाई साथ दिनु पर्यो, संविधानलाई साथ दिनु पर्यो, नेपालको नागरिकलाई साथ दिनु पर्यो, नेपालको जनतालाई साथ दिनु पर्यो, नेपालको सार्वभौम सत्तालाई साथ दिनु पर्यो, नेपालको भौगोलिक अखण्डतालाई साथ दिनु पर्यो। मलाई साथ नदिए नि हुन्छ।
तपाईँको सरकार, तपाईँको राष्ट्रपतिले 1 करोडको गलैँचा किन्दैछ,
मेरो सरकार होइन, सरकार मेरो होइन, सरकार भ्रष्टाचारीहरूको, ओम्नी समूहको सरकार, सरकार तपाईँको यति समूहको।
तपाईँका मन्त्रीहरूले 75 लाखको गाडी किन्दै जिम हल किन्दैछ।
खबरदार, त्यो नेपाली जनताले तिरेको करको पैसा हो, लखेटिन्छन्। सिंहदरबार र बालुवाटारबाट यिनीहरूलाई थुतिन्छ जनताको करमाथि रजाइ गर्नेलाई। त्यो कुरामा तपाईँ ढुक्क हुनुहोस्। मेरो सरकार होइन, भ्रष्टहरूको सरकार हो, भारतको सरकार हो, अमेरिकाको सरकार हो।
कसरी गर्ने? राष्ट्रपतिले 1 करोडको गलैँचा
गलत हो भने नि त सर, बारम्बार गलत हो भनेको सुन्नुहुन्न, त्यो रङ हो, त्यो मिस्टेक हो। जनताको बहुदलीय जनवादका प्रवक्ता मदन भण्डारीको विचारलाई स्खलित गरेर मदन भण्डारीलाई त्रिशुलीको दासढुङ्गामा खसाएर यदि कोही बालुवाटारभित्र, शीतल निवासभित्र आधुनिक महाराजा र महारानी बन्न खोज्छन् भने त्यो हाम्रो तर्फबाट सधैँ खबरदारी रहनेछ।
त यी सुध्रिन्छन्? तपाईँले भन्दै जाँदा यदि हामी अब के चाहन्छौँ भने छिट्टै या त सिंहदरबार घेरियोस् या कि त अमेरिकन एम्बेसी घेरियोस्, यसको सम्भावना चाहिँ छ कि छैन 2 दिन 3 दिनभित्रमा?
छ एकदम। जनताले चाह्यो भने, नागरिकले चाह्यो भने यो संसारमा नागरिकभन्दा ठुलो कुरा कोही पनि छैन, जनताभन्दा ठुलो कुरा कोही पनि छैन, युवाभन्दा ठुलो कुरा कोही पनि छैन र युवाको विचारभन्दा ठुलो यो संसारमा केही पनि नभएको हुनाले सिंहदरबार होइन, बालुवाटार होइन, संसद भवन होइन, ताल पर्यो भने प्लेन खर्च उठाएर यी भ्रष्ट र पातकीहरूलाई अमेरिका र भारततिर लखेट्न सक्ने सामर्थ्य राख्छ नेपालको युवाले, नेपालको नागरिकले, नेपालको जनताले।
हजुर, तर तपाईँका युवाहरू 70 लाखभन्दा बढी विदेशमा छन्, सरकारले एकजना ल्याउन पहल गरेको छैन।
छन् कसले पठायो? यिनै मान्छेहरूले पठायो, यिनै पातकीहरूले, यिनै देशद्रोहीहरूले, यिनै नालायकहरूले पठाएको हो। त्यसकारण विदेशमा अल्पत्र परेका हरेक युवालाई नेपाल ल्याउनुपर्छ। हामी स्वयंसेवक बन्न तयार छौँ, हामी के काम गर्नुपर्छ त्यो गर्न तयार छौँ। सरकारले सक्यो भने सरकारले सक्छ, सरकारले सक्दैन भने, यदि सरकारले गर्न सक्दैन भने सार्वजनिक आह्वान गरौँ, हामीलाई पैसा अपुग भयो, पैसा चाहिँदैन भनौँ, के अरे पैसा चाहिन्छ भनेर आह्वान गरौँ, सहयोग गर्ने थुप्रै मान्छेहरू भेट्नुहुन्छ र विदेशमा अल्पत्र परेका हरेक युवाहरूलाई चाहिँ नेपाल ल्याउनुपर्छ।
शब्द कोइन गर्नुभएको थियो। 2005मा अमेरिकाले यसलाई इन्ट्रोड्युसिङ गर्यो र पहिलोचोटि तपाईँलाई थाहा छ यो प्रोजेक्ट क्यारेबियन राष्ट्रमा लागू गरिएको थियो र मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको 2015मा ज्ञानेन्द्र बहादुर कार्की तत्कालीन नेपाली काङ्ग्रेसका अर्थमन्त्रीले सिग्नेचर गर्नुभयो र आज गगन थापा र विश्वप्रकाश शर्मा यसलाई जसरी पनि लागू गर्नुपर्छ भनेर दौडादौडी गरिरहनु भएको छ।
गगन थापा र विश्वप्रकाशको कुरै छैन, प्रधानमन्त्री केपी ओलीले भन्नुभएको छ।
म तपाईँलाई होइन, म तपाईँलाई भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने पार्टीले अहिले तत्कालको लागि सचिवालयको बैठकको म्यान्डेट अनुसार अहिले त्यसलाई पोस्टपोन गरिएको भनिएको छ।
उहाँलाई के काउन्टर गर्नुहुन्छ, गर्नुहोस् त। अस्ति संसदमा बोले सुन्नु भएन?
र तपाईँलाई एउटा कुरा भन्नु, संसदमा टेबल हुँदैन, यो मेरो आत्मविश्वास हो। म गहिराइका साथ, हृदयको गहिराइका साथ।
बजेटमा आइसक्यो, बजेट पास भएपछि एमसिसी सिधै पास हुन्छ।
ए बाबा, बजेटमा आएको बजेट, ए बाबा यो जिबुटी होइन, होन्डुरस होइन, सस्टेनेबल डेभलपमेन्ट गोल भन्ने छ नि संयुक्त राष्ट्रको, त्यो अन्तर्गत अमेरिकाले दयावन्त भएर यदि नेपालको समृद्धि र विकासको निम्ति सहयोग गर्छ भने विदाउट एनी प्री कन्डिसन अमेरिकाले सहयोग गरोस्, त्यो पनि 56 अर्ब अमेरिकी डलर सहयोग गरोस्।
छ
गुन्द्रुकको जलमा इज्जत फ्याँक्ने खालको नेपाली जनता होइनन्, हामी यो भन्न चाहन्छौँ। र यो देशमा कालापानी लिपियाधुरा लिपु लेक सहित 376 वर्ग किलोमिटर भूगोल सहितको नक्सा जारी गर्ने यो सरकारले अल्टिमेटली यसलाई टेबल गर्दैन। तपाईँ ढुक्काउनुहोस्।
टेबल नगर्ने भए यहाँ किन आउनु भयो तपाईँ? कि
ए बाबा, यो ठाउँमा आउनु नआउने तपाईँले अप्रजातान्त्रिक निषेधाज्ञा जारी गर्नुभएको छ, तपाईँ किन आउनुभयो?
तपाईँ विरोध गर्न आउनु भयो होइन त? तपाईँ यत्रो विरोधमा तपाईँ किन आउनु भयो त?
अनि यो त सरकार विरोधी आन्दोलन हो नि त।
यो त विरोधको आन्दोलन हो नि त।
होइन होइन, यो देशभक्त नेपालीहरूले जागरण ल्याएको, यहाँ जे कुरामा पनि सरकारमा मुछ्ने।
उहाँ अलि अगाडिपट्टि केपी ओली सरकार मुर्दाबाद भन्ने नारा लगाइरहेको छ माथि, सुन्नु भएको छैन?
तपाईँको रातो भाले, ए बाबा तपाईँको घरमा सिँगारी बाख्रा हरायो, जङ्गलमा चितुवा करायो भने चितुवा मुर्दाबाद भन्ने हो त? खोज अनुसन्धान गर्नु पर्यो। जे कुरामा पनि सरकारलाई जोड दिने, कसैको लोग्ने स्वास्नीको झगडा हुन्छ त्यहाँ पनि सरकारै भनिदिने। यो कुरा म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, देशको पक्षमा, जनताको पक्षमा हर कसैले आवाज उठाउँछ र सरकारको हौसला बुलन्द गर्नु पनि हाम्रो दायित्व हो र देशभक्तहरू काँधमा काँध हातमा हात मिलाएर कमन एजेन्डामा अगाडि बढ्नुपर्छ। नेकपाभित्रको 2/3 जनमत भनेको यही भोइसको जनमत हो, किनभने नेपाली काङ्ग्रेसको 99% मानिसहरू अहिले पनि त्यही प्रकाश ओझाको गीत जस्तो नाइ मलाई त्यही केटी चाहिन्छ भने जस्तो नाइ एमसिसी नै चाहिन्छ भनेर लडीबुडी गरिरहेका छन्। तर हामी त्यसो हुन दिनेवाला छैनौँ। एमसिसीका 6वटा बुँदाहरू जस्तो कि नम्बर 1 मा तपाईँलाई भन्न चाहन्छु, एमसिसीको प्रोजेक्टलाई भारतले अनुमोदन गरेको हुनुपर्छ भन्ने जुन खालको राष्ट्रघाती प्रावधान छ त्यो हटाउनुपर्छ। दोस्रो कुरो भनेको हाम्रो पेटेन्ट राइट, हाम्रो बौद्धिक सम्पत्तिमा नेपालको अधिकार हुनुपर्छ भन्ने मान्यता हामी सुस्पष्ट रूपमा स्थापित गर्न चाहन्छौँ। तेस्रो कुरो भनेको हामीले योजना छनौट गरेर हाम्रै योजना, हाम्रै लगानी अनि हाम्रै सुपरिवेक्षणमा नेपालको संविधान, अदालत, नेपालको सार्वभौम सरकारको मातहतमा एमसिसी चल्नुपर्छ। पुच्छरले कुकुर हल्लाउँदैन साथी हो, कुकुरले पुच्छर हल्लाउने हो। त्यसकारणले एमसिसीका राष्ट्रघाती देश विरोधी प्रावधानहरू नहटाइकन जस्ताको तस्तै हुबहु बाइबल कुरान पुराण गीता जस्तो कमा फुलस्टप चेन्ज नगरिकन एमसिसी लागू गर्छु भनेर कसैले पनि नसोचे हुन्छ, त्यो हुँदैन। शेरबहादुरजी, तपाईँले लाटो कसेर जस्तो दिउँसै उदेर सपना देखेर अब मलाई डोनाल्ड ट्रम्पले आशीर्वाद देलान्, देवाधिदेव महादेव खुसी होलान् भनेर नसोच्नुहोस्।
अनि प्रधानमन्त्री केपी ओली चाहिँ कसको आशीर्वाद पाएर खुसी हुनलाई यो एमसिसी संसदमा ल्याएर बाजा बजाएर पास गर्छु भनिराख्नु भएको छ?
तपाईँलाई एउटा कुरा भनौँ, यो कोरोनाको कारण, लकडाउनको कारण थङथिलो भएको अर्थतन्त्रको बेला, यो अवधिमा भारतसँग एक खालको नक्सा वार भइरहेको बेला, कूटनीतिक वार भइरहेको बेला, वार भन्नाले घम्सा घम्सी त्यस्तो हुँदैन, त्यो भएको बेला अमेरिकासँग पनि सम्बन्ध किन तलमाथि पार्ने भन्ने खालको एउटा सदिच्छाले त्यो भनिएको हुनसक्छ। तपाईँलाई थाहा छ, युद्धभन्दा चर्को नाकाबन्दी सामना गर्ने नेकपाले अनि त्यसपछि महान नक्सा जारी गर्ने नेकपाले यो विषयमा पनि रिकन्सिडर गर्छ। अब संसदमा फाइल भएको छैन, टेबल भएको छैन, हामी चिया कपमा तुफान चलाउनु हुँदैन। यति हो, हाम्रो यो आवाज सुनवाई हुन्छ र अवश्य पनि हामी अगाडि बढ्छौँ।
त्यहाँ माथि राजा आऊ देश बचाऊ भन्ने नारा लागिरहेको छ, अनि त्यस्तो ठाउँमा पुण्य गौतम आउने त भने मैले सुनिसकेँ।
मैले त सुन्दै सुनेको छैन। तपाईँको टाठो कानले कहाँ काम?
ऊ यहाँ खिचिरहेको छु हेर्नु।
ए बाबा, तपाईँको मोबाइलमा आएको मिस कल सबैको जवाब फर्काउनु जरुरी छैन। Any question more?
No no no, thank you very much.
धन्यवाद। पुण्य गौतमका यी कुराहरू जस्ताको तस्तै टिआरपी बढाउने गरी दायाँ बायाँ नगरिकन, हात नलम्काइकन, आँखा नचम्काइकन प्रकाशन प्रसारण गरिदिनु होला। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा खोज्न साथ हजारौँ वर्षपछि पनि आइजाला। आधुनिक जालन्धरले ढिम्किन नपाउला, पार्वतीको छल पनि हुनेवाला छैन, कोही थाङ्नामा पनि सुत्नु पर्दैन। धन्यवाद, नमस्कार।
अन्तिममा तपाईँ जिन्दाबाद मुर्दाबाद भन्ने नारा लाउनु चाहिँ नलाउनु?
नेपाल जिन्दाबाद।
एमसिसी
भारतीय विस्तारवादको जाली झेली रकमी दुष्ट नक्सा हामीले खारेज गरेका छौँ।
एमसिसी जिन्दाबाद कि मुर्दाबाद?
समाजवादी आधुनिक सरकार जिन्दाबाद पनि भन्नुहोस् न एकचोटि,
ए बाबा, आधुनिक सरकार तपाईँको पनि हो, मेरो पनि हो, उसको पनि हो, फलाना तिलाना ढिस्काना सबै नेपाली जनताको सरकार हो।
एकचोटि जिन्दाबाद भनिदिनुहोस् न नेपाल सरकारको पक्षमा। ल त
एमसिसीको बारेमा पनि केही भन्नु
भनिरहेको छु नि, नेकपा जिन्दाबाद, नेपाल सरकार जिन्दाबाद मैले भनिरहेको छु, भनिरहनै परेन।
नेपाल सरकार जिन्दाबाद भन्नुहोस् त। अलि बिस्तारै, अलि बिस्तारै भन्नुभयो नि, किन डर लाग्यो?
ए बाबा, तपाईँले कानमा इयरफोन लगाउनु भएको छ कि क्या हो? ठुलै स्वरमा भनेको छु त। धन्यवाद।
सर, एमसिसी जिन्दाबाद मुर्दाबाद के भन्ने हो भन्नु त एउटा।
ए बाबा, 12 वर्ष रामायण पढायो, सीता कसको जोइ आशय बुझ्नुहुन्न, मास्टर डिग्री गर्नुभएको छ।
होइन, जिन्दाबाद मुर्दाबाद भन्नु। ल भयो।
भन्दा बढी छ पैसा। हामीसँग स्थानीय स्रोत साधन परिचालन गर्ने हो, मागेर चाहिँ चल्दैन के संसार।
होइन, एनसेलको उठाएर अर्को ठाउँमा बनाउला नि त, तर त्यो
के बनाउनु
23 अर्ब उठाइसक्यो, अब कति अर्ब उठाइरहने सर?
अमेरिकाले दिन्छु भनेर चाहिँ एक ठाउँमा बनाइहाल्दा के फरक पर्छ?
तपाईँले अहिलेसम्म के विचार गर्नुहोस् भने हामीभन्दा सानो राष्ट्र छ श्रीलङ्का, त्यसले पनि चाहिँ एमसिसी रद्द गरेर किन गर्यो होला?
हो, उसलाई मन परेन रद्द गर्यो नि, हाम्रो सरकारलाई मन परेको छ नि त।
हो, अनि हामीलाई त यहाँ सुन्नु न, हामीलाई त यो त कस्तो छ भने खाए खाए नखाए गिज भन्ने अवस्थामा पुर्याएका छन् कि यिनीहरूले। अहिलेलाई यति नै गरौँ होइन, समग्रमा के हो भने एमसिसीका विरुद्ध जनता सडकमा ओर्लिनै पर्छ। धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
अधिनायकवाद निरङ्कुशवाद लाद्न पाउँछ सरकारले?
बुद्धि छ, विवेक छ, सामर्थ्य छ भने यस्ता नालायक नरपिशाचले राजीनामा दिनुपर्छ देशको लागि। तपाईँको जब एमसिसी पारित हुन्छ, एमसिसीको लागि जब चाहिँ 71 अर्बको लागि देशै लिलाम गर्न खोजेका छन्, देशलाई बेच्न चाहिँ देशका राष्ट्रिय गद्दारहरूले देशलाई लिलाम गर्न खोजेका छन् भने अझ 71 अरबको कुरा त्यो के भन्दा देखाउने दाँत हो। यहाँ त हजारौँ लाखौँ चाहिँ अरबको कुराहरू हुन्छ। हाम्रा काइनेटिक ढुङ्गाहरू तपाईँको चाहिँ युरेनियमको पहाड छ मुस्ताङमा, हेर्नुहोस्, मुस्ताङको चाहिँ युरेनियमको पहाड बेच्ने अमेरिका किन्ने क्षमता छ, त्यो अमेरिकाले के धाक लाउँछ? त्यो अमेरिका चाहिँ भास्को डिगामाले पत्ता लगाउनुभन्दा पूर्व नेपालमा चाहिँ सिंहदरबार बनेको थियो। हेर्नुहोस्, हामी एउटा वीर गोर्खाली, यो देशको एउटा सानो, हामी देशका चाहिँ रक्षक हौँ, यो देशलाई हामी बचाउँछौँ। कुनै नेतृत्वले सिआईको चाहिँ खोल बिनेर, रको खोल भिनेर यदि गद्दारी गर्छ, राष्ट्रघात गर्छ, जनघात गर्छ भने हामीले एक छोड्दैनौँ, दोस्रो छोड्दैनौँ, हामीले बलिदिएर पनि देशलाई बचाउँछौँ। यो नेपाल आमाको कसम हो, यो तपाईँ हाम्रो मातालाई पहिला बुझाउँ, त्यसपछि हामी अगाडि बढौँ भन्ने हाम्रो मान्यता हो। एमसिसी 1, 2, 3 कुनै पनि हालतमा पारित हुँदैन, जुन दिन पारित हुँदैन यी कुनै पनि रहँदैनन्। That is guaranteed.